श्रीमद्भागवतं महापुराणम् अष्टम स्कन्ध अथ अष्टादशोऽध्याय। श्रीशुकोवाच। इत्थं विरञ्चेस्तोत्कर्म वीर्यं प्रादुर्भवो वा अमृतभोरिदित्यां चतुर्भुजं शङ्खगदाब्जचक्र पिशङ्कभाषा नलिना यते क्षण। श्यामावदातो जसराजकुण्डलतिशोल्लास श्रीवदनाम्बुज पुमान श्रीवत्स वक्षावलङ्गयोद्वल सत्किरीट काञ्चीगुणाचारुनपुर मधुव्रत व्रता विधु विगोष्ठया स्वया विराजित श्रीवनमालाया हरि प्रजापतिर्वेस्मतं स्वरोचिष विनाशयन् कण्ठनिवृष्ट कौस्तुभ। सुखदेवजी भन्नुहुन्छ, ब्रह्माले यस प्रकारसँग आफ्नो कर्म एवं प्रभावको स्तुति गरेपछि जन्म मृत्युदेखि रहित हुनुभएको भगवानले अदितिको गर्भबाट जन्म लिनुभयो। भगवानका चार बाहुली थिए र यिनमा उहाँले शङ्खचक्र गदा पद्म लिनुभएको थियो। कमल समानको उहाँको ठुला ठुला आँखा थिए र पीताम्बर पहिरनु भएको थियो। पुरुषोत्तम भगवानको शरीर विशुद्ध श्याम वर्णको थियो। मकराकृत कुण्डलको कान्तिले मुखकमलको शोभा झन बढेको थियो। वक्षस्थलमा श्रीवत्सको चिन्ह, बाहुलीमा बाजुबन्ध, मस्तकमा किरीट, कम्मरमा कर्दनीका लर्कन र चरणमा सुन्दर बाउजू शोभायमान थिए। भगवानले वनमाला धारण गर्नुभएको थियो एवं यसको चारैतिर भ्रमराहरूको बथानले भुँ गरिराखेका थिए। उहाँको घाँटीमा कौस्तुभमणि सुशोभित भएको थियो। भगवानको शरीरको कान्तिले प्रजापति कश्यपजीको घरको अन्धकार नष्ट हुन गयो। दिशं प्रसेदु सलिलास यास्तदा प्रजा प्रेष्टऋतवो गुणान्विता द्यौरन्तरिक्ष क्षितिरग्नि जिन्वाङ गावो दिजा सञ्जर्शनो गाश्च। श्रोणायां श्रवण द्वादश्यां मूर्ति अभिजितं प्रभो सर्वे नक्षत्रताराद्यां चक्रस्तजन्म दक्षिणम्। द्वादश्यां सविता तिष्ठन् मध्ये दिनगतो नृप विजया नाम सा प्रोक्ता यस्यां जन्म विदुर्हरे। शङ्खदुन्दुभयो नेतु मृदङ्ग प्रणवानका चित्रवादित्रयूर्याणां निर्घोषतुमुलो भव। प्रीताप्सरारसो नृत्यन् गन्धर्व प्रवरा जगो तुष्टो भूमनयो देवा मनव पितरो अग्नय। सिद्धविद्याधरणगणा सखीं पुरुष किन्नरा चारणा यक्षरक्षांसि सुपर्णा भुजगोत्तमा गायन्त्यो अति प्रशंसन्तो नृत्यन्तो विबुधानुगा आदित्य आश्रमपदं कुसुमै समवाकिरन्। भगवान प्रकट हुनुभएको समयमा सम्पूर्ण दिशा एवं नदी तलावमा जल निर्मल भएर आए। प्रजाहरूको हृदयमा आनन्द भयो र सबै ऋतुहरू एकैचोटि आफ्नो गुण प्रकट गर्न लागे। स्वर्गलोक, अन्तरिक्ष, पृथ्वी, देवता, गाई, तेज, पर्वत यी सबैको हृदयमा अत्यन्त हर्ष भयो। चन्द्रमा श्रवण नक्षत्रमा भएको बेलामा भाद्रपद मासको शुक्ल पक्षको श्रवण नक्षत्र परेको द्वादशीको दिन अभिजित मुहुर्तमा भगवानले जन्म लिनुभयो। सबै नक्षत्र एवं ताराले भगवानलाई जन्मलाई मङ्गलमय सूचित गरे। हे राजन, जुन द्वादशीको तिथिमा भगवानको जन्म भएको थियो त्यसलाई विजया द्वादशी भन्दछन्। जन्मको समयमा सूर्य आकाशको ठिक मध्य भागमा पुगेका थिए। भगवानको जन्म हुनासाथ शङ्ख, दुन्दुभि, मृदङ्ग, प्रणव, अनाग आदि बाजा बज्न लागे। यी किसिम किसिमका बाजा एवं तुरहीको आवाजले घनघोरको कोलाहल सुनिन लाग्यो।
अप्सराहरू प्रसन्न भएर नाच्न लागे। ठूला ठूला गन्धर्वहरूले गाउन थाले। मुनि, देवता, मनु, पितृहरू र अग्निदेवले स्तुति गर्न लागे। सिद्ध, किमपुरुष, विद्याधर, किन्नर, चारण, यक्ष, राक्षस, पन्छी, मुख्य मुख्य नागहरू एवं देवताका अनुचरहरू गाउँदै नाच्दै भित्रैदेखि प्रशंसा गर्दै अदितिको आश्रमलाई फुलको वर्षाले ढाकिदिए। दृष्ट्वा बाधितेस्तं निज गर्भसम्भवं परं पुमांस मुदमापविस्मित गृहीतधियं निजयोगमायया प्रजापतिश्चा जयते विस्मित। एतद् बभूवाति विभूषणा युधैरव्यक्तचिदं व्यक्तमधारयधारी बभूव तेन वै स वामनो वटु सम्पर्श्यर्थो दिव्यगतिर्यथा नट। तं वटु वामनं दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम्। तस्योपनीयमानस्य सावित्रीं सविता ब्रवीतं बृहस्पति ब्रह्मसूत्रं मेखलां कश्यपो ददात्। ददौ कृष्णाजिनं भूमिदण्डं सोमो वनस्पति कौपीनाच्छादनं माता द्यौ छत्रं जगतं पते। कमण्डलं वेदगर्भं कुशान् सप्तर्षयो ददौ अक्षमालां महाराज सरस्वत्या व्ययात्मन। आफ्नो गर्भबाट प्रकट भएका परमपुरुष परमात्मालाई देख्दा अदिति अत्यन्त छक्क परी अत्यन्त प्रसन्न भइन्। प्रजापति कश्यपजी पनि भगवानले आफ्नो योगमायाद्वारा शरीर धारण गरेको देख्दा विस्मित भई भगवानको जय जयकार गर्न लागे। भगवान स्वयं अव्यक्त एवं चित्त स्वरूप हुनुहुन्छ। कान्तिमय आभूषण एवं शस्त्र अस्त्रले युक्त भएको जुन व्यक्त शरीर उहाँले धारण गर्नुभएको थियो, त्यही शरीरबाट कश्यप र अदितिको सामुन्ने नटहरूले आफ्नो वेश बदले झैँ वामन ब्रह्मचारीको रूप लिनुभयो। भगवानलाई वामन ब्रह्मचारीको रूपमा देख्दा महर्षिहरूलाई अत्यन्त आनन्द भयो र कश्यप प्रजापतिलाई अघि लगाएर उनीहरूले उहाँको जाति कर्म आदि सबै संस्कार गराए। उहाँको उपनयन संस्कार हुने बेलामा गायत्रीका अधिष्ठात्री सविता देवताले उहाँलाई गायत्रीको उपदेश दिए। देवगुरु बृहस्पतिले यज्ञोपवीत र कश्यपले मेखला अर्पण गरे। पृथ्वीले कृष्ण मृगको चर्म, वनका स्वामी चन्द्रमाले दण्ड, माताले कौपिन एवं ओढ्ने वस्त्र र स्वर्गले ती जगतपतिलाई छत्र समर्पण गरे। हे महाराज, एवं प्रकारसँग अविनाशी प्रभुलाई ब्रह्माले कमण्डलु, सप्तर्षिहरूले कुश र सरस्वतीले रुद्राक्षको माला समर्पित गरिन्। तस्मादित्युपनीताय यक्षराट पात्रिकामादमदात् भिक्षां भगवतीं साक्षात् मादा ददम्बिका सती। स ब्रह्मवर्चसेन एवं सबाणं सम्भावितो वटु ब्रह्मर्षिगण सञ्जुष्टा मत्ये रोचत मारिष। समिद्धं मायितं वह्निं कृत्वा परिसमूहनं परिस्तीर्यं समभ्यर्च्य समिद्भिरर्जोदधिजै। सुप्त्वा स्वमेधैर्यजमानं मूर्जितं बलिं भृगूणामुपकल्पितैस्तत। जगाम तत्राखिल सारसंवृतो भारेण गां सन्नमयन् पदे पदे। तं नर्मदाया तटस्थम् उत्तरे बलेर्ये ऋत्विजस्ते भृगुकच्छसंज्ञके प्रवर्तयन्तो भृगवं क्रतूत्तमं विचक्षे ताराद्युतिं यथा रविम्। तं ऋत्विजो यजमानं सदस्या हततिषु वामन तेजसा नृप। सूर्यं किलायात्युत वा विवासु सनत्कुमारोऽथो दिदृक्षाक्रतो। यस रीतिसँग वामन भगवानको उपनयन संस्कार भइसकेपछि यक्षराज कुबेरले उहाँलाई भिक्षाको पात्र दिएर सती शिरोमणि साक्षात् अम्बिका भगवतीले भिक्षा दिइन्। यस प्रकारसँग सबैले ती श्रेष्ठ बटुवा वामनको सम्मान गरेपछि उहाँ महर्षिहरूले भरिएको त्यस सभामा आफ्नो ब्रह्मतेजले गर्दा अत्यन्त शोभायमान हुनुभयो। यसपछि भगवानले उपनयन संस्कारको निम्ति स्थापित र प्रज्वलित गरिएको अग्निलाई कुशहरूले परिसमूहन एवं परिस्तरण गरेर पूजा गर्नुभयो र त्यसमा समिधाले हवन गर्नुभयो। यही मौकामा भगवानले भृगुवंशी ब्राह्मणहरूको आदेश अनुसार महाबली बलि राजा सब प्रकारको सामग्रीले सम्पन्न भएका अनेक अश्वमेध यज्ञ गर्न लागेका छन् भन्ने सुन्नुभयो र सुन्नासाथ त्यसतर्फ हिँडी पनि हाल्नुभयो। सम्पूर्ण जगतको बल एवं शक्ति उहाँमा रहेको हुनाले हिँड्दाखेरि उहाँको भारले पृथ्वी प्रत्येक पटक पाइला सार्दा निहुरिन लागिन्। नर्मदा नदीको उत्तरीय तटमा भृगुकच्छ नाम गरेको क्षेत्रमा भृगुवंशी ऋत्विजहरू राजा बलिलाई श्रेष्ठ यज्ञ गराउन लागेका थिए। वामनजीलाई त्यहाँका ब्राह्मणहरूले टाढैबाट आउन लागेको देख्दा उनीहरूलाई नजिकैमा सूर्यको उदय भएको जस्तो प्रतीत भयो। हे राजन, वामनको तेजले गर्दा ऋत्विज, यजमान एवं सदस्य सबैका सबै निस्तेज हुन गएर यज्ञ हेर्नको निम्ति सूर्य, अग्नि अथवा सनत कुमार पो आएका हुन् कि भन्ने विचार उनीहरूको मनमा उठ्यो। इत्थं सशिष्येषु भृगोसेने कथा वितरिक्यमाण भगवान् स वामन छत्रं सदण्डं सजलं कमण्डलु विवेश बिभ्रद्ये मेदवाटमम् मौज्या मेखलया वितमुपविताजितोरोत्तम जटिलं वामनं विप्रं माया माणवकं मरिं प्रविष्टं वीक्ष्य भृगवं शशिस्तये सहाग्निभिः प्रतिगृह्णन् समुत्थाय संक्षिप्तस्तस्ति तेजस। यजमानं प्रमुदितो दर्शनीयं मनोरमं रूपानुरूपारूपावयवं तस्मात् आसनमारत। स्वागते नाभिनन्द्यथ पादौ भगवतो बले अवनिर्ज्याचर्यमासं मुक्तसङ्गो मनोरम। तत्पादशौचं जनकल्मषापहंस धर्मविन्नुर्ये ददात्सु मङ्गलम्। इदं देवदेवो गिरीश चन्द्रमौले ददार मूर्धान् परया च भक्त्या। भृगुका छोरा शुक्राचार्यहरू आफ्ना शिष्यहरूको साथमा वामनको सम्बन्धमा यस्तै किसिमको अनेक कल्पना गरिरहेको बेलामा हातमा छत्र, दण्ड र जल भरिएको कमण्डलु लिनुभएका वामन भगवानले अश्वमेध यज्ञको मण्डपमा प्रवेश गर्नुभयो। उहाँको कमरमा मञ्जुको मेखला थियो र यज्ञोपवीत झैँ कृष्ण चर्म देउरे काँधपट्टि रहेको थियो। यस प्रकारसँग जटाधारी वामन ब्राह्मणको वेशमा आफ्नो मायाले ब्रह्मचारी बन्नुभएको भगवानले जब यज्ञ मण्डपमा प्रवेश गर्नुभएको थियो त्यसबेला भृगुवंशी ब्राह्मणहरू र उनका शिष्यहरू उहाँको तेजले प्रभावित भइहाले। यी सबैले अग्निको साथमा उठेर वामन भगवानको आदर सत्कार गरे। भगवानको वामन रूप अनुसार सारा अङ्ग साना साना अत्यन्त राम्रा राम्रा र दर्शनीय थिए। यस्तो सुन्दर रूपमा उहाँलाई देख्दा बलिलाई अत्यन्त आनन्द भयो र उसले उहाँलाई एउटा उत्तम आसन दियो। यसपछि स्वागत वाणीले उहाँको अभिनन्दन गरी पाउ धोएर सङ्गरहित महापुरुषको समेत चित्ताकृष्ट गर्ने रमणीय मूर्ति धारण गर्नुभएको वामन भगवानको पूजा गर्यो। धर्मज्ञ दैत्यराजले जीवहरूको पापलाई दूर गर्ने भगवानको चरणोदक शिरमा धारण गर्यो। हे राजन, यो चरणोदक सामान्य होइन। यो मङ्गलमय चरणोदकलाई त चन्द्रशेखर देवदेव महादेवले समेत अत्यन्त भक्तिभावसँग आफ्नो मस्तकमा धारण गरेका हुन्। बलिरोवाच स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवां ते ब्रह्मर्षीणां तपं साक्षान्मये त्वार्या वपुर्धरम्। अद्यं न पितरं तृप्ता अद्यं न पावितं कुलम् अद्यं शिष्टक्रतुरयं यद्भावानां गतो गृहान्। अद्याग्नयो मे सूता यथाविधि द्विजात्मज त्वच्चरणवने जनै हतांशो वावीर्यं च पुरो तथा पुनिता तनुभिः पदैस्तव। यद्यद्वटो वाञ्छासि तत्प्रतीच्छे मे त्वामर्थिनं विप्रसुतानुतर्कये। गां काञ्चनं गुणवद्धामं हृष्टं तथा न पीमुतं वा विप्रं कन्यां। ग्रामान् समृद्धास्तुरगानं गजान्वा रथास्तथा हर्तमं सम्प्रतीच्छे। बलिले भने, हे ब्रह्मकुमार, तपाईलाई स्वागत छ, म नमस्कार गर्दछु। मैले कस्तो सेवा गर्ने हो, आज्ञा गर्नुहोस्। हे आर्य, ठुला ठुला ब्रह्मर्षिहरूको तपस्या मूर्तिमान भएर मेरो सामुन्ने उपस्थित भएको जस्तो प्रतीत हुन्छ। आज तपाईँ मेरो घर पाल्नु भएकोले मेरा पितृहरू तृप्त भए। आज मेरो कुल नै पवित्र भयो र आज मेरो यज्ञ सफल हुन गयो। हे विप्रवर, तपाईँका चरण धुन पाएकोले मेरा सबै पाप पखालिएर गए। विधिपूर्वक यज्ञ गर्नाले, अग्निमा आहुति दिनाले जुन फल पाइन्छ त्यो फल आज मैले सजिलैसँग पाएँ। अहो, तपाईँको चरणोदक र यी साना साना पाउले गर्दा आज यहाँको पृथ्वी नै पवित्र हुन गयो। हे बटु ब्राह्मण, मलाई त तपाईँ केही माग्न आउनुभयो जस्तो लाग्दछ। अत हे परम पूज्य ब्रह्मचारीजी, गाई सुन सामग्रीले पूर्ण भएको घर, गाई सुन सामग्रीले पूर्ण भएको घर, पवित्र अन्न पिउने वस्तु, विप्र कन्या सम्पत्तिले भरिएको गाउँ, हात्ती घोडा रथ, यिनमा तपाईँलाई जुन वस्तुको इच्छा छ सो सबै मसँग मागेर लिनुहोस्। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे बलि वामन संवादे अष्टादशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।